अब आम सर्वसाधारणले पनि बजेट निर्माणमा सरकारलाई प्रत्यक्ष सुझाव दिन पाउने भएका छन्, जसका लागि प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयले आगामी आर्थिक वर्षको नीति, कार्यक्रम तथा बजेट तर्जुमा प्रक्रियामा आम नागरिकको प्रत्यक्ष सहभागिता सुनिश्चित गर्न सुझाव संकलन पोर्टल सञ्चालनमा ल्याएको छ। यस डिजिटल प्लेटफर्म मार्फत देश तथा विदेशमा रहेका नेपाली नागरिक, विषयविज्ञ तथा नीति निर्माताहरूले आफ्ना राय सुझावहरू सिधै सरकार समक्ष पेश गर्न सक्नेछन्। प्रेस तथा अनुसन्धान विज्ञ दीपा दाहालका अनुसार नीति निर्माणलाई प्रशासनिक सीमाभन्दा बाहिर ल्याई जनताको भावना र विज्ञतालाई समेट्ने उद्देश्यले यो पहल गरिएको हो। पोर्टलमा प्राप्त सुझावहरूलाई गम्भीरतापूर्वक समीक्षा गरी नीतिगत रूपमा कार्यान्वयनमा लैजाने जनाइएको छ। साथै नागरिकहरूले आफ्ना सुझावहरूको अवस्था ट्र्याक गर्न सक्ने सुविधा पनि समावेश गरिएको छ। सरकारले यस पहलमा सक्रिय सहभागिता जनाउन सम्पूर्ण नेपालीलाई आह्वान गरेको छ।